नमस्कार, म टेक नारायण भट्टराई। कुलमान घिसिङ रासोपामै अट्लान् या कुरा नमिलेर छुट्टिएलान् अझै शंका छ। रवि र कुलमान बीचका भेटवार्तामा अझै कुरा मिलिसकेको छैन। रासोपामा पहिलो वरीयताको उपसभापति पद कुलमानलाई मिलिसकेको छ, तर सेलिब्रिटीहरू बटुलेर समानुपातिक सूची तयार पार्दाको जस्तै हतारो र हुलमुलमा भएको कुलमानसँगको सहमति र सम्झौता पनि टाइँ टाइँ फिस हुने सम्भावना टरिसकेको छैन। विस्तारमा चर्चा गरौँला आज। जेनजी आन्दोलनबाट चर्चामा आएका सुदन गुरुङ पनि प्रत्यक्ष चुनावमा भिड्ने भएका छन्। स्वतन्त्र वा कुनै दलबाट उम्मेदवार बन्ने उनले खुलाएका छैनन्, तर गोर्खा जिल्लाको क्षेत्र नम्बर 1बाट चुनाव लड्ने उनको घोषणा आएको छ। सामाजिक सञ्जालमा सुदन गुरुङले लेखेका छन्, गोर्खा क्षेत्र नम्बर 1बाट आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने औपचारिक घोषणा गर्न चाहन्छु। आफ्नै गाउँ आफ्नै माटोबाट परिवर्तनको सुरुवात, नयाँ शक्ति, नयाँ अनुहार, नयाँ नेपाल। रासोपामा बालेन र कुलमानलाई मिलाउन सुदनले उल्लेख्य भूमिका खेलेका थिए, तर उनी भने रासोपा प्रवेश गरेका छैनन्। घन्टी चिन्हबाट चुनाव लड्ने हुन् या स्वतन्त्र वा अन्य कुनै दलबाट, सुदनले केही खुलाएका छैनन्। गोर्खा 1बाट गत आम निर्वाचनमा काङ्ग्रेसका राजेन्द्र बजगाई भारी मतसहित विजयी भएका थिए। एमालेको दोस्रो र रासोपाको तेस्रो स्थानमा मतभार परेको थियो त्यो क्षेत्रमा। दर्शकवृन्द, रासोपाबाट टिकट लिएर घन्टी चिन्हबाटै चुनाव लड्दा नै सुदन गुरुङको पल्ला भारी हुन सक्छ। एकल दममा भने उनले चुनाव जित्न हम्मे पर्नेछ। रासोपामा बालेन कुलमानको एकता गराउन योगदान दिएका कारण पनि उनी रासोपामा स्वीकार्य पात्रका रूपमा अहिले रहेका छन्। तर रासोपाको उम्मेदवारी छनौट जो प्रक्रिया छ र आधिकारिक घोषणा हुन बाँकी रहँदै सुदनले एकतर्फी रूपमा आफ्ना तर्फबाट गोर्खा 1बाट उम्मेदवारी घोषणा गरिसकेका छन्। त्यसैले रासोपाको तर्फबाट उनी समेटिन्छन् या नै यो सन्देहमै छ। दर्शकवृन्द, काङ्ग्रेसको 33,000 प्लस मत आउँदा एमालेको 16,000 प्लस मत प्राप्त भएको क्षेत्र हो गोर्खा क्षेत्र नम्बर 1, अनि रासोपाको जम्मा 4,000 प्लस मत आएको थियो यो क्षेत्रबाट। गोर्खा 2बाट प्रचण्ड विजयी हुँदा रासोपाका कविन्द्र बुर्लाकोटीले दोस्रो बढी मत पाएका थिए। प्रचण्डको 26,000 चान्चुन मत थियो, बुर्लाकोटीको 12,000 चान्चुन मत थियो। बाबुराम भट्टराईले जित्दै आएको जिल्लामा गोर्खामा प्रचण्डले आफ्नो अनुकूलता देखेर चितवन छाडी गोर्खा रोजेका र जितेका थिए। चितवनमा प्रचण्डलाई अलि हम्मे पर्ने भएपछि उनी गोर्खा हानिएका थिए। अर्को प्रसङ्गमा जाउँ, जसको ब्याह उसैलाई नल्या हो। काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा नै विशेष महाधिवेशनको मण्डपमा जालान या नै? जिल्ला जिल्लाबाट प्रतिनिधिहरू जन्ती बाँधेर विशेष महाधिवेशनका लागि रवाना भइसकेका छन्। तर दुलाहा अर्थात् सभापति देउवा नै महाधिवेशन मण्डपमा गयल भइदिए के होला? पर्सिको महाधिवेशन छ, आजसम्म काङ्ग्रेसी जन चरम अन्यलमै छन्। भोलि नै महाधिवेशन विशेष काङ्ग्रेस र्याली निकाल्ने तयारी छ। भिरकुटी मण्डप महाधिवेशन तयारीमा झकी झकाउ भइसकेको छ। काङ्ग्रेसी चहल पहल अब भिरकुटी मण्डपमै केन्द्रित बनिरहेको छ। गगन विश्वप्रकाश शर्माहरूले चाहेका छन् कि सभापति शेरबहादुर देउवाले नै विशेष महाधिवेशनको उद्घाटन गरून्, तर देउवाले उल्टै गगन विश्वप्रकाश शर्माहरूलाई नै कारवाही गरिदिए, महाधिवेशन नै भाँडिदिए र काङ्ग्रेस पार्टी फुटको स्थितितर्फ अघि बढ्यो। त्यस्तो फुटको स्थिति आइदियो भने गर्ने के? अनेकन आशंकाहरूका बीच काङ्ग्रेस विवाद उत्कर्ष उन्मुख छ अहिले। काङ्ग्रेस विशेष चर्चा पनि अलिबेरमा जोडौँला, यसमा हामी आज विस्तारमा जानेछौँ। दर्शकवृन्द, मन्त्री पदबाट राजीनामा दिएर कुलमान घिसिङ अब सक्रिय राजनीति र चुनावी मैदानमा उत्रिएका छन्। आलोचना नचर्किँदै मन्त्री पदबाट राजीनामा दिएको भए अझ उत्तम हुन्थ्यो। ढिलै भए पनि कुलमानले स्वार्थ बाजिने स्थितिबाट आफूलाई मुक्त गरेकोमा सराहना नै छ। कुलमान काठमाडौँ क्षेत्र नम्बर 3 अर्थात् गोकर्ण र कागेश्वरी मनोहरा क्षेत्रबाट चुनावमा भिड्ने पक्का छ, तर रासोपाबाटै कुलमान भिड्ने हुन् या अलग्गै अझै शंका छ। रवि र कुलमान बीच लगातार भेटवार्ताहरू चलिरहेका छन्। केही अहम मुद्दा मामला छन् जसमा दुई पक्षको कुरा मिलिरहेको छैन। तर काठमाडौँ 3 को चुनावी क्षेत्रमा कुलमानले सक्रियता बढाइसकेका छन्। यो क्षेत्र कुलमानले धेरै पहिलेदेखि ताकेर बसेको हो, यहाँबाट उनी हलचल हुनेवाला छैनन्। हुन त कुलमानको गृह जिल्ला रामेछाप, त्यहाँको पनि चर्चा थियो, तर रामेछाप नभएर कुलमानले काठमाडौँ क्षेत्र नम्बर 3 नै चयन गरेका छन्। गत चुनावमा नेपाली काङ्ग्रेसका सन्तोष चालिसेले एमालेका कृष्णबहादुर राईलाई पराजित गरेको संसदीय क्षेत्रमा अब कुलमान भिड्दैछन्। चान्चुन 4000 मतको अन्तरमा काङ्ग्रेस र एमालेको भिडन्त भएको यो क्षेत्रमा अर्थात् महाकाल बौद्धमा कुलमानको बसोबास पनि छ। कुलमानसँग एमालेका रामेश्वर फुयाल वा कृष्णबहादुर राई मध्ये एकजनाको भिडन्त हुनेछ। एमालेको ताजा सिफारिसमा रामेश्वर फुयाल र कृष्णबहादुर राई सहित 6 जनाको नाम उम्मेदवारीको लिस्टमा चढेको छ। कुलमान रासोपाका उपसभापति घन्टी चिन्हबाटै चुनाव लड्ने करिब पक्का छ, तर रासोपासँग कुलमानका केही एजेन्डाहरू मिलिसकेका छैनन्। कुलमान रासोपामा अटाउन मुस्किल पर्ने कुरा फेरि बिग्रिन सक्ने पनि दाबी सहितका समाचारहरू आइरहेका छन्। जे होस्, काङ्ग्रेसका उम्मेदवारको नाम चर्चामा अहिले आइसकेको छैन त्यो क्षेत्रबाट। प्रदेशका दुवै सिटमा पनि यहाँ काठमाडौँ क्षेत्र नम्बर 3 मा काङ्ग्रेसले नै जितेको थियो प्रदेशतर्फ पनि। रासोपाबाटै चुनाव लड्दा कुलमानले जित्ने सम्भावना प्रबल हुनेछ। जसरी गोर्खाबाट सुदन गुरुङले एकबाट जो उम्मेदवारी दिएका छन् त्यहाँ पनि उनलाई रासोपाबाटै उठ्दा सहज हुनेछ। दर्शक, गगन थापा लगातार विजयी भएको काठमाडौँ क्षेत्र नम्बर 4 मा एमालेका तर्फबाट फेरि पनि राजन भट्टराईको नाम 1 नम्बरमा सिफारिसमा परेको छ। भट्टराई लगातार गगन थापासँगै हारेको क्षेत्रमा अब रासोपाको तर्फबाट चाहिँ को उठ्छ चासोमा छ। गगन काठमाडौँ 4बाटै उठ्ने पक्का भइसकेको त छैन। देशका अन्य क्षेत्रबाट पनि गगनको नाम सिफारिसमा परेको कारण काठमाडौँ 4 भन्दा अन्तबाट चुनाव लड्ने विकल्पलाई पनि गगनले सुरक्षित गरेको बुझिन्छ। सहरी मतदाता खास गरी रासोपातर्फ बढी आकर्षित हुने सम्भावनालाई ख्यालमा लिँदै गगनले काङ्ग्रेस पकडको अर्को कुनै जिल्ला र क्षेत्रबाट चुनाव लड्ने सम्भावना पनि उत्तिकै छ। अर्को प्रसङ्गमा जाउँ। दर्शक, एमालेको प्रश्न लिखित हो, लिखित धारणा आएको छ। भदौ 23 र 24 गतेको घटना सतहमा जेन्जी अभियानकर्ता नेपालभित्रका शक्ति र व्यक्तिहरूको योजना तथा संलग्नता जस्तो देखिए पनि त्यो भूराजनीतिक शक्ति सङ्घर्ष तथा होडबाजीको परिणाम थियो भन्नेमा सन्देह छैन। एमाले जेन्जी आन्दोलनलाई विदेशी हस्तक्षेप, विदेशीको चलखेल स्पष्ट किटान गरेको छ। जुन आन्दोलनले ओली सत्ताच्युत हुनु पर्यो त्यसलाई स्वीकार्ने त कुरै छैन, एमालेको प्रष्ट अडान छ। एमाले जेन्जी आन्दोलनको खिलाफमै छ। काङ्ग्रेसमा गगन विश्वप्रकाशहरू जेन्जी आन्दोलनलाई मान मनितो दिएर यसलाई स्वीकारेर जानुपर्नेमा छन्, तर रक्ताम्य हुने गरी कुटिएका र छैठौँ खेपको प्रधानमन्त्री बन्ने पालोबाट लुटिएका देउबा भने ओलीकै लयमा जेन्जी आन्दोलनलाई भाउ दिन नहुने पक्षमा छन् देउबा। देउबा खेमाका नेताहरूले काङ्ग्रेस पार्टी जीवनमा समेत प्रष्टै भूराजनीतिक हस्तक्षेप, बाह्य हस्तक्षेप आइलागेको निष्कर्ष निकालेका छन्। मतलब काङ्ग्रेसमा गगन विश्वप्रकाशहरू भूराजनीतिक हस्तक्षेपका गोटी बनेका छन् विदेशीका। यो प्रकार काङ्ग्रेसभित्रै आरोप सोझिएको छ गगन विश्वप्रकाशहरूलाई। एमालेको जस्तै काङ्ग्रेस संस्थापनको पनि जेन्जी आन्दोलनलाई मान्यता दिन नहुने जब्बर मत छ। एमालेका अनुसार अहिले विश्व व्यवस्था दोस्रो विश्वयुद्ध अघिको अवस्थामा छ। अहिले विश्व व्यवस्था अमेरिकाले विश्व व्यवस्थालाई लथालिङ्ग पार्न खोजेको एमाले दस्तावेजमै उल्लेख गरिएको छ। भेनेजुएलामाथिको अमेरिकी सैन्य हस्तक्षेप र जननिर्वाचित त्यहाँका राष्ट्रपतिलाई अपहरणको शैलीमा नियन्त्रण लिने कार्यले संयुक्त राष्ट्रसङ्घ लगायतका विश्व संस्थाको औचित्य र उपादेयतामाथि नै खिल्ली उडाएको अध्यक्ष ओलीको लिखित दस्तावेजमा उल्लेख छ। भेनेजुएलामा अमेरिकी हस्तक्षेपले विश्वयुद्धको जोखिम बढाउन सक्ने ओली लिखतमा उतारिएको छ। तर हामी थियौँ काङ्ग्रेस विशेष महाधिवेशनमा, त्यसमा अरू चर्चा थपौँ। दर्शकवृन्द, जसको बिहा उसैलाई नल्या फेरि पनि दोहोऱ्याइयो हो। काङ्ग्रेसमा सभापति देउवालाई नै उछिनेर पन्छाएर विशेष महाधिवेशनको सुर कसिएको छ। जिल्ला जिल्लाबाट प्रतिनिधिहरू जन्ती बाँधेर विशेष महाधिवेशनका लागि रवाना भइसकेका छन्। तर दुलाहा अर्थात् काङ्ग्रेस सभापति देउवा नै महाधिवेशनको मण्डपमा पुग्ने हुन् या नै, बिहेको 2 दिन अघिसम्म पनि अत्तो पत्तो छैन। बहुमतको आवाज सभापति देउवाले नसुनेपछि उनको पनि किन सुन्नु? संस्थापन र गगन विश्वप्रकाश दुवै खेमा एकार्कालाई देखाइदिने रफ्तारमा अघि बढेका छन्। दुई मध्ये एक पक्ष नथामिए कांग्रेस पार्टी फुट्ने निश्चित करिब देखिन्छ। तर दुवैतर्फको भनाइ छ पार्टी फुटमा जान दिन्नौ। गतिविधि हेर्दा फुटतर्फ लम्किँदैछ कांग्रेस, वक्तव्यबाजी भने फुट्न नदिनेमै आइरहेका छन्। दर्शकवृन्द, देउबाका तर्फबाट विशेष महाधिवेशनमा खबरदार सहभागी नहुनु भन्ने उर्दी नै जारी गरिएको छ। गगन विश्वप्रकाशहरू महाधिवेशनको व्यापक तयारीमा जुटिसकेका छन्। देउवालाई पनि निम्तो कार्ड पठाइसकिएको छ र उद्घाटन उनैबाट होस् भन्ने चाहना पनि छ गगन विश्वको। पर्सि 27 गतेदेखि कांग्रेस विशेष महाधिवेशन डाकिएको छ। महाधिवेशनको पक्ष र विपक्षमा पार्टीभित्रको ध्रुवीकरण जिल्ला र गाउँ तहमै फैलिएको छ। चुनावको मुखमा पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्नुको साटो विभाजनतिर धकेलिएको भन्दै काङ्ग्रेसी जनमा अहिले व्यापक चिन्ता छाएको छ। सभापति देउवा लतारिएरै महाधिवेशनमा जालान् या आफ्ना विरुद्धमा जानेहरूलाई कारवाहीको डन्डा चलाउलान्? कारवाहीतिर देउवा अघि बढे भने पार्टी फुटको स्थिति बन्न सक्छ। देउवाले नचाहेको महाधिवेशनले के परिणाम दिने हो, निकै कौतूहलमा छ। देउवा पक्षकै नेताहरूले समेत समूहबद्ध भएरै देउवालाई नै जिम्मेवार बन्न आग्रह गरेका छन्। विशेष महाधिवेशनको पक्षमै ज्यादा माहौल बढ्दो छ। आपसी संवाद गरेर पार्टीलाई फुटबाट बचाउन काङ्ग्रेसी जनको जोडबल छ। तर देउवाले बहुमतको कुरै नसुन्नु, गगनहरू बहुमतको आडमा तगारो भत्काएरै भए पनि अघि बढ्नुले चुनावको मुखैमा देशको प्रमुख ठुलो दलमा प्रष्टै विभाजनको रेखा कोरिएको छ। भृकुटी मण्डपमा कांग्रेस विशेष महाधिवेशनका लागि हल बुक सहित साजसज्जा र मञ्च व्यवस्थापनको तीव्र चहल पहल थालिसकिएको छ। विशेष महाधिवेशनका लागि भन्दै जिल्ला जिल्लाबाट प्रतिनिधिहरू काठमाडौँतर्फ लर्को लागिसकेका छन्। महाधिवेशनमा सहभागी नहुनका लागि पनि निर्देशन र उर्दी जारी गर्ने क्रम पनि चलेकै छ। प्रतिनिधिहरूलाई रोक्नमा पनि देउवा खेमाले कसरत चलाइरहेको छ। दर्शकवृन्द, कतिसम्म भने संस्थापन पक्षले विशेष महाधिवेशनकै दिन पारेर समानान्तर काङ्ग्रेसका भेलाहरूको समेत आयोजना गरेका छन्। यता विशेष महाधिवेशनको कार्यक्रम, अर्कातिर देउवा पक्षको अर्कै भेलाहरू, ताकि काउन्टरमा प्रभावित पार्न सकियोस् विशेष महाधिवेशनलाई भनेर। काङ्ग्रेसका दुई धारका कार्यक्रमहरू आपसमै जुदाइएको छ। जिल्ला जिल्लामा विभाजन कोरिएको छ। कतै महाधिवेशनको पक्षमा त कतै विपक्षमा विज्ञप्ति र खेमाबन्दीको मारामारी अहिले चलेको छ जिल्ला जिल्लामा। विशेष महाधिवेशनबाट सभापति देउवालाई विदाई गर्न गगन विश्वप्रकाशहरू कसिएका छन्। अब देउवाको नेतृत्व काङ्ग्रेसमा स्वीकार्य छैन भन्ने मत बढी छ। नेतृत्व मात्रै होइन, नीति परिवर्तन, विधान संशोधन र वर्तमान राजनीतिक अवस्थाको विश्लेषण पनि यो विशेष महाधिवेशनको ध्येयमा छ। अब देउवाको चाहना मुताबिकका नीति अथवा दृष्टिकोणहरू हुने छैनन्। नयाँ सिरामा काङ्ग्रेसलाई अगाडि बढाउन गगनहरू कसिएका छन्। काङ्ग्रेस पार्टी जीवनमा पछिल्लो यो घटनाक्रम निकै अहम बन्नेवाला छ। या त पार्टी फुटको स्थिति आउन सक्छ, या त देउवाको नेतृत्वबाट काङ्ग्रेस अब गगन थापाहरूको कमान्डमा जानेछ र अर्को विकल्प हो विशेष महाधिवेशनलाई उपयोग गर्दै देउवाले पार्टीलाई आफ्नै पोल्टामा पार्न पनि सक्छन् या मध्यमार्गी बीचको सहमति पनि केही निस्कन सक्ला। काङ्ग्रेस सभापति अब देउवा नै रहलान् या गगन थापा वा अरू कोही काङ्ग्रेस सभापति बनेर आउलान्, अहिले निकै चासोमा छ। संस्थापन पक्षको एउटा भेलाले निष्कर्ष दिएको छ, देउवा पक्षको भेलाले, कि विशेष महाधिवेशनले पार्टी विभाजनमा जान्छ, यसलाई रोक्नुपर्छ। देउवा पक्षका नेताहरूको आजै शुक्रबार बसेको भेलामा कृष्णप्रसाद सिटौला, बालकृष्ण खाँड, एनपी साउद लगायत नेताहरू सहभागी थिए। विशेष महाधिवेशनले पार्टीलाई विभाजनमा पुर्याउने र चुनावमा पनि काङ्ग्रेसलाई धक्का लाग्ने भन्दै कसै गरी विशेष महाधिवेशन रोक्नुपर्ने आजकै देउवा पक्षीय भेलाको निष्कर्ष छ। मतलब विशेष महाधिवेशन पक्षधर र यसका विरोधी बीचमा झन टक्कर परिरहेको छ। उनीहरूले संस्थापन पक्षले गगन विश्वप्रकाशहरूलाई महाधिवेशन रोक्न समेत आग्रह गर्ने निर्णय पनि गरेका छन्। तर भृकुटी मण्डप क्षेत्रमा काङ्ग्रेसी झन्डाहरू फरफराइसकेका छन्। विशेष महाधिवेशनको विशेष तयारी जोरसोरले सुरु भइसकेको छ। अर्को रोचक प्रसङ्ग छ काङ्ग्रेसमा कि डाक्टर शेखर कोइराला सुरुमा विशेष महाधिवेशनको पक्षमा मुखर थिए, पछि मध्यमार्गी धार भन्दै हुँदै हुँदै उनी देउवातर्फै लसिएको आरोप छ। विशेष महाधिवेशनले देउवाको मात्रै होइन, शेखर कोइरालाको समेत काङ्ग्रेसमा हैसियत प्रष्ट हुने देखिँदैछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन भ्याइवरी चुनावी रफ्तार समेत समाइसक्दा चुनावको विरोध गर्दा गर्दै सबभन्दा बढी तीव्रतर प्रचार अथवा तीव्रतर तयारी त एमालेको देखियो। तर काङ्ग्रेस सभापति देउवा भने आफू मात्रै अलमलमा छैनन्, सिङ्गो काङ्ग्रेस पार्टी र चुनावी माहौलका लागि समेत देउवाले प्रतिकूल वातावरण पैदा गरिरहेका छन्। यसको के स्थिति भोग्नुपर्ने हो त्यो सायद 2 दिनमा अब छिनोफानो हुनेछ। देउवाकै अकर्मण्यताका कारण काङ्ग्रेसमा अहिले कित्ता काट तीव्र छ। जिल्ला जिल्लामा विशेष महाधिवेशनको पक्ष र विपक्षमा कित्ता काट र कलह चर्किएको छ। विशेषकै पक्षमा चाहिँ बढ्दो माहौल छ काङ्ग्रेसमा, तर सभापति देउवालाई महाधिवेशन नै झर्को लाग्दो मामला बनेको छ। अब के हुन्छ, बडा चासोमा छ। अहिले जाउँ विश्राम। पुनः स्वागत छ। त्यसो भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई लिएर अहिले व्यापक चासो छ। काङ्ग्रेसको विशेष महाधिवेशनमै यति बेला सिङ्गो देशको र राजनीतिक वृत्तको अहिले ध्यान खिचिएको छ। समाचार कक्षमा तयार यसै सन्दर्भको रिपोर्टलाई अब यहाँ जोडौँ।
नेपाली कंग्रेसभित्रको आन्तरिक किचोलो चरम उत्कर्षमा पुगेको छ। पार्टी महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशनको आह्वान गरेपछि यसलाई रोक्ने र विफल पार्ने प्रयासमा संस्थापन पक्ष लाग्दा कंग्रेसको विवाद साम्यभन्दा पनि झन उत्कर्षमा गइरहेको हो। गगन र विश्वले संस्थापन पक्षको इच्छा विपरीत पौष 27 र 28 गतेका लागि विशेष महाधिवेशन बोलाएका छन्। भृकुटी मण्डपमा स्थान तोकेर गगन विश्वले होटल बुकिङदेखि मञ्च निर्माणको तयारी समेत गरेका छन्। द्विपक्षीय काउन्टर। गगन विश्व पक्षको विशेष महाधिवेशनको जोडका बीच नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नियमित महाधिवेशन वैशाखमा गर्ने निर्णय गर्यो। यो निर्णयपछि 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर मार्फत विशेष महाधिवेशन गरिनुपर्ने भनेर गरिएको माग निष्क्रिय हुने संस्थापन पक्षको दावी छ।
आगामी फागुन 21 गते हुने आम निर्वाचनमा नेपाली काङ्ग्रेसले भाग लिने निर्णय गरिसकेको छ र निर्वाचनमा पार्टीका तमाम साथीहरूलाई परिचालित हुन, सङ्गठित हुन आह्वान गरिएको छ। त्यसैले अब विशेष महाधिवेशनको चर्चा गर्नु उपयुक्त छैन भन्ने मलाई लाग्दछ।
15औं महाधिवेशनका लागि प्रतिनिधिहरू छनौट भइसकेपछि विशेष अधिवेशन त पुराना महाधिवेशन प्रतिनिधिहरूबाट मात्रै सम्पन्न गर्ने अवस्था छ र त्यो पनि नियमित अधिवेशन नहुने अवस्थामा मात्रै गर्ने परिस्थिति छ, हुन्छ। त्यसकारण अहिलेको अवस्थामा हामी नियमित अधिवेशनकै प्रक्रियामा गइसकेको हुनाले विशेष अधिवेशनको औचित्य छैन।
तर गगन विश्व पक्षले भने यही 27 गतेको महाधिवेशनका लागि उपस्थित हुन वक्तव्य नै जारी गरेर संस्थापन पक्षको निर्णय र दावीलाई अटेर मात्रै होइन पेलेरै जाने निष्कर्ष निकालेका छन्। उनीहरूले केन्द्रीय कार्य सम्पादन समितिबाटै महाधिवेशन गर्ने निर्णय नभएका कारण आफूहरू विधान्त पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने निर्णयबाट पछि हट्ने अवस्थामा नरहेको प्रस्ट्याएका छन्। उता संस्थापन पक्षले पनि पार्टीको महाधिवेशन गर्ने निर्णय केन्द्रीय समितिलाई मात्रै रहेको भन्दै विशेष महाधिवेशनमा सहभागी नहुने कार्यकर्ताहरूलाई निर्देशन जारी गरेका छन्। गगन विश्वको अन्तिम तयारी। कंग्रेस विशेष महाधिवेशनका लागि भृकुटी मण्डपमा धमाधम मञ्च निर्माण, हल सजावट, स्वयंसेवक परिचालन र उपत्यकाभर प्रचार प्रसारका कार्य तीव्र पारिएको छ। पौष 27 र 28 गते विशेष महाधिवेशन गर्ने तयारी स्वरूप शुक्रबार नै विभिन्न तयारी थालिएको हो। संस्थापन पक्षको विमतिका बीच हुन लागेको विशेष महाधिवेशनमा 50,000 भन्दा बढीको सहभागिता हुने अनुमान गरिएको छ। विशेष महाधिवेशनमा कुल 4,743 महाधिवेशन प्रतिनिधि मध्ये 60% भन्दा बढीको सहभागिता रहने अनुमान गरिएको छ। नेपाली कंग्रेसको विशेष महाधिवेशन आउन अब 2 दिन मात्रै बाँकी रहँदा पार्टीका विभिन्न जिल्ला कार्य समितिहरूले विज्ञप्ति जारी गर्दै महाधिवेशनमा सहभागी हुन काठमाडौँ आउन आह्वान गरेका छन्। शुक्रबारसम्ममा 36 जिल्लाबाट औपचारिक रूपमा विशेष महाधिवेशनमा सहभागिताका लागि विज्ञप्ति जारी भइसकेको छ। सङ्कटमा देउवा। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको लागि केन्द्रीय समितिलाई हस्ताक्षर गरेर बुझाए पनि तत्काल महाधिवेशन गर्न अटेर गरेपछि देउवा विरुद्ध विशेष महाधिवेशन पक्षधर आक्रोशित छ। यही अनुसार नै अघि बढेको महाधिवेशन पक्षधरले देउवालाई अहिले पुरै घेराबन्दीमा पारिसकेको टिप्पणी हुन थालेका छ। नजिकिँदो निर्वाचन र नयाँ नेतृत्व चयनप्रतिको कार्यकर्ताहरूको मनोविज्ञानलाई क्यास गर्दै अघि बढेका गगन विश्वको कदम यति बेला देउवालाई भारी परेको हो। उनीहरूको जबरजस्ती कदमलाई रोक्न अघि बढेको संस्थापन पक्ष शुक्रबारसम्ममा आइपुग्दा केही रक्षात्मक बनेको देखिन्छ। शुक्रबार नै विशेष महाधिवेशन पक्षलाई काउन्टर दिन पत्रकार सम्मेलन गर्ने तयारीमा संस्थापन पक्ष थियो, तर अन्तिममा आएर संस्थापन पक्षले पत्रकार सम्मेलनको कार्यक्रम स्थगित गरेको छ। मुख्यतः प्रमुख नेताहरू नै नियमित महाधिवेशनको पक्षमा रहेको देखाउन संस्थापन पक्ष पत्रकार सम्मेलनको आयोजना गर्ने रणनीतिमा थियो। यद्यपि यो किचलोको निर्णायक भूमिकामा रहेका शेखर कोइराला नै उपस्थित नहुने भएपछि पत्रकार सम्मेलन स्थगित भएको छ। देशभरका नेता कार्यकर्ताको नेतृत्व परिवर्तनको हुटहुटी र गगन विश्वको जबरजस्त कदमले तत्काल महाधिवेशन नगराउने देउवाको रणनीतिलाई विफल पार्ने सम्भावना बढेको छ।
हवस् त, यो सँगै आजका लागि बिदा पाउँ। नमस्कार।